भदौ 23 र 24 गतेको घटनापछि गठित जाँचबुझ आयोग अब बयानको अन्तिम चरणमा पुगेको छ। आयोगले अधिकांश प्रत्यक्ष सरोकारवालाको भनाई लिइसकेको भए पनि अझै दुई प्रमुख पात्र पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिन बाँकी छ। देशको राजनैतिक वातावरण झनै संवेदनशील बन्दै गएको यस घडीमा आयोगको अन्तिम चरणको प्रक्रिया, त्यसमा हुने ढिलो र राजनैतिक नेतृत्वको दायित्वबोधले थप गम्भीरता पैदा गरेको छ। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र पूर्व गृह सचिव गोकर्णमणि दुवाडीलाई बयानका लागि बोलायो, तर प्रश्न उत्तर सकिन नसकेपछि शुक्रबार पनि प्रक्रियालाई निरन्तरता दिने सूचनाले आयोगको कार्यभार अझै बाक्लिएको संकेत छ। ती बयानहरू सम्पन्न भएपछि मात्रै लेखक र त्यसपछि अन्तिममा पूर्व प्रधानमन्त्री ओलीलाई बोलाउने तयारी भएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले पुष्टि गरेका छन्। तर आयोगको समयसीमा सकिँदै गर्दा धेरैको दृष्टि ओलीतिर केन्द्रित हुनु स्वतः सिद्ध छ। आयोग गठन हुने बित्तिकै उनले त्यसलाई अस्वीकार गर्दै आयोगमा आबद्ध व्यक्तिहरूको योग्यता र निष्पक्षतामाथि प्रश्न उठाए। त्यसपछि पनि एमाले नेतृत्व, विशेषतः ओली निकट वृत्त लगातार आयोगको वैधानिकता र निष्पक्षता अस्वीकार गर्दै बयानमा नजाने अडान सार्वजनिक गरिरहेका छन्। यता एमाले र काङ्ग्रेस दुवैले यो सरकार असंवैधानिक बाटोबाट बनेको दावी गर्दै संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालत धाएका छन्। यही बयान प्रक्रियालाई घुमाएर राजनैतिक शक्ति परीक्षणको रङ लगाइदिँदा जाँचबुझ आयोगको मूल उद्देश्य घटनाको सत्य पहिचान राजनैतिक रस्साकस्सीमा थुनिन थालेको छ। भदौ 23मा जेन्जी आन्दोलन चर्किएको थियो। प्रहरीको गोलीबाट 19 जनाको मृत्यु र सयौंको घाइतेले देशकै राजनैतिक इतिहासमा अर्को कालो दाग बनेको छ। गृहमन्त्री लेखक र प्रधानमन्त्री ओली दुवैतर्फ तात्तातो आलोचना उठ्यो। दिउँसो आन्दोलनलाई सामान्य ठानेका लेखक साँझसम्मै चर्को दबावमा परे। पार्टीभित्रैबाट आलोचना झनै तीव्र भयो। परिस्थितिले उनलाई राजीनामा दिन बाध्य बनायो, तर ओली भने उनलाई रोकेर राजनैतिक क्षति नियन्त्रण गर्ने प्रयासमै थिए। काङ्ग्रेसभित्रबाट समेत ओलीले नै राजीनामा दिनुपर्ने आवाज उठ्यो, तर सभापति शेरबहादुर देउवा दुवै विकल्प ओलीको राजीनामा वा काङ्ग्रेसको सरकारबाट निष्कासनको पक्षमा उभिन तयार भएनन्। सत्ताको गणित, राजनैतिक समीकरण र व्यक्तिगत स्वार्थको जालो मिलेर एउटा स्ट्याटस क्वो बनाइयो, जसले आन्दोलनका पीडितहरूको न्याय अपेक्षालाई झनै पर धकेल्यो। अब आयोगले बयानका लागि बोलाउने दिन नजिकिँदैछ। लेखकले यसबीचमा ओलीसँग भेटिसकेका छन् र स्रोतका अनुसार ओलीले लेखकलाई पनि बयान नदिन सुझाव दिएका छन्। तर लेखक पनि आफू प्रक्रियाबाट भागेको सन्देश दिन नहुने भन्दै बयानका लागि तयार देखिन्छन्। उनी निकट स्रोतहरूका अनुसार लेखकले आयोग बोलाएपछि लिखित र मौखिक दुवै माध्यमबाट विस्तृत जवाफ दिन चाहेका छन्। आयोगले पनि लेखक र ओली दुवैलाई पत्रचार प्रक्रिया सुरु नभएको जनाएको छ। तर सबैभन्दा रोचक मोड ओलीको नयाँ अडान। उनी निर्विवाद रूपमा बयानमा नजाने धारणा दोहोर्याइरहेका छन्। पार्टीभित्रैबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओली बयान दिनुपर्ने भनेपछि ओलीले खुलेर असन्तुष्टि पोखेका छन्। ओली अझ अगाडि बढेर प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारकै वैधानिकतामाथि प्रश्न उठाउँछन्। उनले चेतावनीका स्वरमा फागुन 21 पछि समय बदलिने संकेत समेत दिएका छन्। यस्तो अवस्थामा ओली बयानमा जाने सम्भावना न्यून देखिन्छ। आयोगको समय सकिन लाग्दा कसरी उनलाई कानुनी दायरामा ल्याइन्छ भन्ने आम चासो बन्नु स्वाभाविक हो। यस सम्पूर्ण प्रक्रियाले एउटा कुरामा निरन्तर औँला ठड्याइरहेको छ, राजनैतिक दायित्वबोधको कमी। 19 नागरिकको मृत्यु, सयौं घाइते, प्रशासनको असफलता, राजनैतिक नेतृत्वको उदासीनता, यी सबै प्रश्नहरू अझै अनुत्तरित छन्। तर नेतृत्व भने जाँचबुझ प्रक्रियाभन्दा राजनैतिक हैसियत र शक्ति प्रदर्शनमै बढी केन्द्रित देखिन्छ। पुस 9 नजिकिँदै गर्दा आयोग अगाडि, राजनीति पछि होइन, राजनीति अगाडि र आयोग पछि धकेलिएको छ। सत्य तथ्य पुष्टि र न्यायको खोजी कमजोर पर्दै गएको देखिन्छ।